कक्षा 12 मा पढ्नुहुने साथीभाइ बहिनीहरू, आज फेरि पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु। आज नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले एउटा सूचना अथवा विज्ञप्ति निकालेको छ, जसमा विद्यार्थीहरूले निरन्तर रूपमा चलिरहेको कक्षा 12 को परीक्षामा अनैतिक अथवा नियम विपरीत, कानुन विपरीत गरेका कामहरूको बारेमा सतर्कता अपनाउन एउटा विज्ञप्ति निकालेको छ। सो त्यो विज्ञप्ति आज हामी हेर्नेछौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 सानोठिमी भक्तपुर। सूचनामा हेरौँ के लेखिएको रहेछ त। 2082 साल वैशाख 21 गतेबाट सञ्चालन भइरहेको कक्षा 12 को वार्षिक परीक्षामा परीक्षा हलभित्र मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस लैजान पूर्ण रूपमा निषेधित गरिएको बेहोरा यसअघि नै सूचित गरिएकोमा केही परीक्षा केन्द्रहरूमा मोबाइलको प्रयोग गरेको पाइएकोले त्यस्ता मोबाइलहरू जफत गरी सम्बन्धित परीक्षार्थीको परीक्षा रद्द गरिएको बेहोरा जानकारी गराइन्छ। अन्ततः परीक्षाको मर्यादा विपरीत मोबाइल फोन लगायतका निषेधित इलेक्ट्रोनिक्स डिभाइस परीक्षा हलमा नलैजान सूचित गरिन्छ। सूचनाको अवज्ञा गरेको पाइएमा सम्पूर्ण विषयको परीक्षा रद्द हुने बेहोरा समेत सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी एवं सरकारवालाहरूमा पुनः अनुरोध छ भनेर भनेको छ। साथै मिति 2082 साल वैशाख 25 गते सञ्चालित कक्षा 12 को परीक्षामा परीक्षाको मर्यादा विपरीत कार्य गरेको पाइएकोले साइपल एकेडेमी मावि सुकेधारा काठमाडौँ केन्द्र 1534 का केन्द्राध्यक्ष र सहायक केन्द्राध्यक्षलाई निष्कासन गरी नयाँ केन्द्राध्यक्ष तोकिएको बेहोरा समेत जानकारी गराइन्छ परीक्षा नियन्त्रक भनेर लेखिएको छ। अर्थात् यसमा के भनिएको छ भन्दा एउटा विद्यार्थीले इक्जाम हलमा मोबाइल लगेको र त्यसको इक्जाम रद्द गरिएको र आगामी दिनहरूमा आगामी इक्जामहरूमा पनि यस्तो गरेको पाइएमा कारबाही हुनेछ अथवा त्यहाँको केन्द्र अध्यक्षलाई नै निष्कासन गरिनेछ भनेर यसमा भनेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कलेज जाँदा इक्जाम हलमा मोबाइल नलिन आग्रह गर्दछु है त मैले पनि। सो यति भन्दै मैले भिडियोलाई।